साउदी अरब रोजगारीको सिलसिलामा साउदी अरब आएको पनि 2.5 वर्ष पुग्न लागेको छ र यस डिएक्सन क्षेत्रमा आबद्ध भएको पनि 13 महिना पुरो भइसकेको छ। र मैले यो डिएक्सनमा आएर चाहिँ के बुझेँ त मेनली भन्नुपर्दाखेरि चाहिँ नि धेरै जस्तो लिडर सरहरू, धेरै जस्तो व्यक्तिहरू चाहिँ नि रोगले पीडित भएर नै डिएक्सनलाई चाहिँ अँगालेको, डिएक्सनलाई चाहिँ निरन्तर दिएको चाहिँ मैले चाहिँ त्यो जानकारी चाहिँ मैले धेरै लिडरहरूबाट पाएँ। तर कोही लिडरहरू यस्ता खाले पनि भेटेँ, सुनियो पाइयो, जुन कि आफ्नो शरीरलाई चाहिँ ख्याल गर्नको लागि, आफ्नो शरीरलाई चाहिँ नि आफ्नो शरीरमा चाहिँ खराबी नहोस्, बिरामी नपरोस् भनेर चाहिँ आफ्नो शरीरलाई चाहिँ राम्रै गराएर राख्नको लागि चाहिँ यस डिएक्सनलाई पनि अँगालेको चाहिँ मैले भेटेँ, जसमध्ये चाहिँ म पनि त्यसमा पर्दछु। म पनि केही बिरामी भएर चाहिँ यस डिएक्सनमा चाहिँ आएको होइन। तर मलाई के लाग्थ्यो भने मैले यसो मनन गर्दाखेरि हामी नेपालमा हुर्के बढेको मानिसहरू, हामी सबै नेपालीहरू छौँ। हाम्रो नेपालको वातावरण भनेको चाहिँ सबै प्राकृतिक छ। जस्तोमा सहरी क्षेत्रहरूमा चाहिँ आजकल पाइन्छ जुन चाहिँ केमिकलहरू मिसावट गरेको चाहिँ सागसब्जी चिजहरू पाइन्छ। तर हामी अलि गाउँघरतिर बस्ने मानिसहरू चाहिँ नि हामी चाहिँ सबै चाहिँ हामी चाहिँ नेचुरल अर्ग्यानिक खानेकुराहरूमा, वातावरणहरूमा हामी चाहिँ भर पर्छौँ कि जुन चाहिँ हामीले चाहिँ त्यस्तो खाले वातावरणमा हामीले चाहिँ नि दिनहरू बिताइरहेको छ। र हामी अचानक यस्तो मरुभूमिको ठाउँमा आउँदाखेरि हामीलाई चाहिँ थाहै नपाउने गरी हाम्रो चाहिँ दैनिक रूपमा सेवन गर्दै गइरहेको खानेकुराले हाम्रो चाहिँ स्वास्थ्यहरूलाई चाहिँ बिगार्दै गइरहेको हुन्छ, जुन कि हामीले चाहिँ एकदमै ठुलो जटिल रोग नलाग्दासम्म हामीले चाहिँ नि त्यो थाहा पाउन सक्दैनौँ। जुन कि हो ती जटिल अवस्थाबाट बचाउँ भनेर मैले पनि यस डिएक्सनलाई अँगालेको। किन त भन्दाखेरि यस डिएक्सनमा जति पनि उत्पादन गर्ने प्रोडक्ट्सहरू चाहिँ सबै अर्ग्यानिक रहेछन् कि, जुन चाहिँ त्यो चाहिँ मैले चाहिँ यसरी मानिसहरूले चाहिँ यो बोलीले भनेर मात्र नभएर चाहिँ, बोलीले भनेको भएर मात्र नभएर मैले चाहिँ नि वेबसाइटहरूमा पनि सर्च गरेर हेरेँ, जुन चाहिँ नर्मल मान्छेहरूले होइन, कस्ता कस्ता खाले साइन्टिफिक डक्टर, सरी साइन्टिस्ट डक्टरहरूले पनि प्रमाणित गरेको खाले प्रोडक्टहरू रहेछन् हाम्रो यो डिएक्सन कम्पनीमा, जुन कि त्यस्तो खाले ठुला ठुला वैज्ञानिकहरूले, ठुला ठुला संस्थाहरूले चाहिँ त्यस्तो खाले व्यक्तिहरूले, संस्थाहरूले प्रमाणित गरेको प्रोडक्ट्सहरूलाई पनि हामीले चाहिँ विश्वास नगरिकन यस डिएक्सन क्षेत्रलाई अँगालेनौँ भने हामीले चाहिँ कस्तो कुरालाई अँगाल्ने त? त्यसैले हामीले चाहिँ नि अब हुन्छन् कोही कोही फटा फटा मान्छेहरू पनि हुन्छन् जसले चाहिँ अब नहुने कुरालाई पनि हो भनेर चाहिँ नि त्यसरी भनिदिने खाले पनि हुन्छन्। तर त्यो चाहिँ हो कि होइन भन्ने कुरो छुट्याउनको लागि हामीले चाहिँ नि केही लिडर सरहरूको सहायताबाट अथवा चाहिँ नि सकिन्छ भने आफैले चाहिँ कुनै एउटा माध्यमबाट चाहिँ नि त्यो चाहिँ हो कि होइन भन्ने कुरा हामीले चाहिँ आफैले चाहिँ नि अनुसन्धान गर्न जरुरी हुन्छ कि। जस्तो चाहिँ हामीले चाहिँ त्यो डक्टर साइन्टिस्टहरू जसरी अनुसन्धान गर्न त नसकिएला, तर हामीले चाहिँ केही सूचना मार्फतहरू हामीले चाहिँ नि जानकारी लिन सकिन्छ नि। त्यस्तै चाहिँ मैले पनि यसो अध्ययन गर्दाखेरि चाहिँ नि डिएक्सनको प्रोडक्टहरू चाहिँ एकदम अत्यन्त भन्दा पनि एकदम गुणस्तरको हाई क्वालिटीको राम्रो खाले रहेछ, जुन चाहिँ मैले सेवन गर्दै आइरहेको छु। मैले मात्र होइन, हामी सबैले सेवन गर्दै आइरहेका छौँ त्यो प्रोडक्ट। र यस प्रोडक्ट हामीले चाहिँ नि सेवन गर्नु भनेको हाम्रो चाहिँ स्वास्थ्यको लागि चाहिँ हामीले सेवन गर्ने रहेछ। त्यसको साथसाथमा हामीले चाहिँ नि पछि हामीलाई चाहिँ नि आम्दानीको स्रोत होस् भनेर पनि हामीले यसलाई चाहिँ सिस्टमबाट चाहिँ फलो गर्दै गयो भने हामीले चाहिँ आम्दानीको स्रोत पनि गर्न सकिँदो रहेछ। र हो त्यही कुरालाई नै सोचेर जुन कि पछि म नेपाल फर्किन परे पनि नेपालमै बसी बसी पनि मलाई चाहिँ केही आम्दानी होस् भन्ने चाहनाले मैले पनि यो डिएक्सनलाई चाहिँ निरन्तर दिइरहेको छु। र त्यो चाहिँ हामीले अवश्य पुरा गर्न सकिन्छ, जुन चाहिँ हामीले चाहिँ नि आफ्नो भित्री मनबाट चाहिँ हामीले गर्नु पऱ्यो। त्यो भित्री मनबाट चाहिँ हामीले चाहिँ नि एकदम कोसिस गरेर गऱ्यौँ भने जे कुरो पनि हामीले चाहिँ गर्न सकिन्छ, त्यो चाहिँ असम्भव भन्ने कुरो केही पनि छैन। र त्यसरी नै मैले पनि बिस्तारै भए पनि यसमा चाहिँ निरन्तर दिइरहेको छु। र मैले त अब पकाइसकेँ नै भनौँ, अब 3 पुस्ते पेन्सन अब बाबाको सिस्टमको तर्फबाट भनौँ अथवा चाहिँ अब चाहिँ मेरै भन्नु पनि केही फरक पर्दैन, मैले चाहिँ पकाइसकेँ। त्यसमा चाहिँ तपाईँहरूले पनि त्यो 3 पुस्ते पेन्सन चाहिँ नि छिटै नै चाहिँ पकाउने हुनेछ भन्ने आशा राख्दछु। र किन त भन्दाखेरि हामीले चाहिँ 3 पुस्ते पेन्सन पकाउन सक्यौँ भने, मैले चाहिँ आफूले अनुभव गरेको कुरा है, 3 पुस्ते पेन्सन पकाउन सक्यौँ भने हामीलाई चाहिँ नि प्रोफिट सेयरिङ मिल्छ कि। एउटा मेन कुरो भनेको चाहिँ 31वटा कन्ट्रीबाट, जसमा हामीले चाहिँ नि हामीले चाहिँ नर्मल रूपमा चाहिँ बोनस पाउँदाखेरि जुन चाहिँ हामीले चाहिँ नि ग्रुप बोनस र डेभलपमेन्ट बोनस पाइन्छ नि, त्यो ग्रुप बोनस र डेभलपमेन्ट बोनस जस्तै हामीले चाहिँ 31वटा देशबाट चाहिँ हामीले चाहिँ प्रोफिट सेयरिङ पाउँछौँ, जुन कि हाम्रो बोनस चाहिँ अब पहिलेको बोनस र पछिको बोनसमा चाहिँ कति कति धेरै पाइएर त त्यस्तो खाले बोनस हामीले चाहिँ नि यो सिस्टमबाट पाउने रहेछ कि। त्यही भएर हामीले यहाँ भनिन्छ नि डायमन्ड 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 हुनलाई आएको, डायमन्ड भएपछि मात्रै घर जाने भनेर भन्छ नि। किन त भन्दाखेरि डायमन्ड बनिसकेपछि चाहिँ हुन त डायमन्ड नबन्दा पनि हामीले धेरै बोनस लिन सकिन्छ, तर डायमन्ड बन्यो भने हामीले झन् अझ धेरै बोनस हामीले चाहिँ नि लिन सकिन्छ कि। त्यही भएर हामीले चाहिँ म चाहिँ यसमा चाहिँ लाग्नुको कारण चाहिँ के त भन्दाखेरि चाहिँ नि पछि नेपालमा गएर पनि आम्दानीको स्रोत आइरहोस्। हामीलाई थाहा भएको कुरा हो, हामीले भनिन्छ नि अहिले हामी यो साउदी अरबमा आउनु भनेको हामी चाहिँ पैसाको लागि आएको, तर डिएक्सन गरेर हामी पछि नेपाल गयौँ भने पैसा हाम्रो लागि आउने हो। हामी चाहिँ पैसाको लागि चाहिँ हामी भाग्न पर्दैन, हामी चाहिँ पैसाको लागि चाहिँ दौडधुप चाहिँ हामीले चाहिँ गर्नु पर्दैन, पछि चाहिँ पैसा आफै चाहिँ भाग्दै आउँछ हाम्रो पछि पछि। त्यसैले अब हाम्रो समय पनि त्यति साह्रो धेरै छैन, समय पनि अब सकिन आँट्न लागिसकेको छ, जुन चाहिँ हामीले चाहिँ आफ्नो समयको पनि मध्यनजर गर्नुपर्छ। र म पनि अब त्यति साह्रो पुरानो त होइन भनौँ, अब यसमा चाहिँ सिक्ने सिकाउने क्रम त जारी नै छ, सिक्ने कुरो कहिले पनि सकिँदैन। त्यसैले म पनि सिक्ने सिकाउने क्रममै छु। त्यसमा चाहिँ सिक्ने सिकाउने क्रममा चाहिँ तपाईँहरूमा चाहिँ सेयरिङ गर्ने क्रममा चाहिँ के कस्तो भयो त्यसमा चाहिँ गल्ती कमजोरीहरू पनि हुनसक्छ, त्यसमा चाहिँ क्षमा चाहन्छु। र यति भन्दै आजको यस स्टेजबाट म पनि बिदा भन्न चाहन्छु।
सम्मान लिने दिने हो सर।
र
टिकाराम सरलाई देखाउनु त।
अन्त्यमा एकपटक चाहिँ सबैजना चाहिँ गुड मर्निङ डिएक्सन। हस्त, धन्यवाद।
धन्यवाद।